यस्तो चोर हो कि केपी ओली डाका, त्यो फटा सेरे चोर डाका, बगने डाका, यो फटाको चोप्टो लुच्छु, मै लुच्छु यसलाई भेटेपछि छैन। रवि लामिछानेलाई हामीलाई थाहा हुँदैन। यो 46 सालदेखिको पैसा खाएको निकालौँ न यो सेरे चोरले, केपी ओली चोरले 46 सालदेखिको यता अहिले 81 साल भयो, कति वर्ष भयो यिनीहरूले खाएको, यसलाई चुसेर खाइसके, खाइरहेको छ हजुर। यसले म जनताहरूलाई एकदम मान्यता दिने हो, मिडियाहरूलाई मान्यता दिने हो। यो हेरी नेतालाई चाहिँ यो केपी ओली चोर नेतालाई अनि।
रासपाका कार्यकर्ता भनौँ, समर्थन भनौँ वा रवि दाई हाई हाई भन्ने हुलले चाहिँ उहाँमाथि आक्रमण गर्यो। यो कतिको न्यायोचित हो? अथवा ठिक छ, कसैको लागि न्याय माग्दै गर्दा अर्को व्यक्तिलाई चाहिँ थप पीडा दिने हो त?
यस्तो छ, एउटा राज्य कस्तो भने राज्य सञ्चालकहरूले सिस्टममा राज्यलाई लगेको भए यो अवस्था आउने थिएन। राज्य नै एउटा अराजक शैलीमा लगेको छ, जो चाहिँ अराजक शैली सुरुवात कहाँबाट हो त भन्दाखेरि राज्य सञ्चालन गर्ने जो मन्त्रीहरू छन् उनीहरूबाट नै तपाईँको अराजक शैलीमा चाहिँ उत्रिएका छन्। जस्तो तपाईँ अहिले केपी ओली आफै सत्तामा छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नै तपाईँको के गर्नुहुन्छ, जनमास देखाउनुहुन्छ। कसको लागि बङ्गलादेशको हालत उहाँले भोग्नुपर्छ भन्ने लाग्छ, किनकि उनले आफ्नै पार्टीभित्रका सक्षम लिडरहरूलाई, चाहे पार्टीका चाहिँ त वरिष्ठ नेता भन्नुहोस्, चाहे चाहिँ तपाईँको अर्को उपाध्यक्षहरू भन्नुहोस्, महासचिवहरू भन्नुहोस्, सबै मान्छेलाई मसँग आएर मलाई मेरो जय जयकार गरिस् भने तेरो ठिक छ, होइन भने त चाहिँ पार्टीबाट पनि निष्कासन हुनुपर्ने, साधारण सदस्य निष्कासन हुनुपर्ने भनेपछि यो त निरङ्कुशता हो नि त। यो बडो सम्पत्ति साथ आज रक्ति के भन्छ नि, के अरे चाहिँ अख्तियारले समातेको छ रविलाई भनौँ न, त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण भएन भनेर केपी ओलीको सम्पत्ति शुद्धिकरण कसरी हुन सक्छ भन्नुहोस् न? सम्पत्ति शुद्धिकरण हुन सक्छ प्रधानमन्त्री, उसको हुन सक्दैन। गगन थापा भनेको महासचिव हो नि पार्टीको, त्यो पनि नेपालको सबैभन्दा ठुलो दलको पार्टीको महासचिव, उसले कति फट्याइ बोलेको छ सांसदले भन्नुहोस् न? त्यसलाई चाहिँ कतिचोटि जेल हाल्ने त? अनि एउटा सामान्य एउटा नागरिक जो जनताले को विषयमा बोल्दै हिँडेको छ, जस्तो पार्किङको विषयमा भन्नुहोस्, चाहे चाहिँ मूल्यवृद्धिको विषयमा भन्नुहोस्, तपाईँ अखाद्य कुराको विषयमा भन्नुहोस्, होला ढङ्ग पुग्दैन, सबैले उस्तै नाच्छ भन्ने छैन नि।
सँगसँगै कसैसँग मिटिङ गर्नुपर्ने होला, बैठक बसेर त्यसलाई पारित गर्नुपर्ने होला, तर एकैचोटि फिल्डमा जाने, गएर झाजु च्यातिहाल्ने र कसैलाई हान्नु छ भने हान्नेसम्म तयारीमा उहाँ उत्रिनुहुन्छ, त्यो त अलिकति भएन नि।
यो विषयमा चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ यो देशको मानव शैली नै सबै त्यस्तै छ, बुझ्नुभयो नि? चाहे तपाईँको चाहिँ न्यायपालिकामा भन्नुहोस्, चाहे कार्यपालिकामा भन्नुहोस्, तपाईँ गएर लाइन बसेर काम गर्नुहोस्, त्यहाँनिर के पनि हुँदैन। हेर्नुहोस्, भित्रभित्र काम गरिराखेको हुन्छ, सिधा यो गर्छ गर्दा सुरु गर्दा भनेर यस्तो खालको चाहिँ आवाज दिएर गऱ्यो भने तुरुन्तै भइ पनि हाल्छ। उहाँले त्यो नेपालको कल्चरलाई बुझेर त्यो गरेको।
त्यो शैली ठिक छ।
स्थानीय सरकार घर घरमा भनेछ, लुट सरकार घर घरमा जस्तो भएन र। त्यो भएको हुनाले मैले कहाँनिर जोड्न आँटेँ भने यातायातकै विषयमा कुरो गर्नुहुन्छ भने अब मैले हिजो पनि भनेको छु, यातायातमा पनि तपाईँको अराजक शैली छ, होइन? ट्राफिकहरू पनि ज्याजती छ, सबैलाई भन्दिनँ, केही मान्छे त्यो होला। त्यसले गर्दाखेरि यो देशको असहज स्थितिलाई सहज बनाउनलाई केही रेभोल्युसनको आवश्यकता देखिन्छ।
अहिले सामाजिक अभियन्ता, विभिन्न खालका संस्था, तपाईँहरू जस्ता एउटा जुन खालको उद्देश्य लिएर हिँड्नुभएको छ, उहाँहरूलाई आरोप के लाग्छ भने पछिल्लो अभियन्ता र पछिल्लो जुन खालको एउटा भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नु भएको छ, उहाँहरूले चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि स्वागत छ। आज हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घका अध्यक्षसँग विशेष संवाद गर्नेछौँ। पछिल्लो समय देशका विभिन्न घटना र सङ्घ संस्थाले गरेका जुन खालको एउटा जोसिलो अभियान छ, त्यसमा सरकारले यति बेला भाँजो हाल्ने काम गरेको छ। यसै विषयमा केन्द्रित रहनेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते,
परिचय र तपाईँको संस्था अलिकति विशेषमा भनिदिनु होला।
मेरो नाम चाहिँ केशवराज अधिकारी, राष्ट्रिय ट्रेड युनियन महासङ्घको अध्यक्ष।
अहिले जसरी राज्यले भनौँ या अहिलेको पछिल्लो एउटा निरङ्कुश संस्था भनेर पनि बुझ्ने गर्छन् कतिपयले, यो संस्थाले तपाईँहरू जस्ता व्यक्ति हिजो आशिका पक्राउ पर्नुभयो, केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि चाहिँ व्यक्तिगत रिसिपी साधेको समेत आरोप लागे, यी सम्पूर्ण विषयमा तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो विषयमा मूलत तिन चारवटा राजनीतिक दल मान्छेहरूले आफूलाई एउटा यो चाहिँ मसियार जस्तो होइन, यो राज्यको सर्वसत्ता नै हामी हौँ भन्ने खालको चाहिँ जो अहङ्कार लिएको छ, त्यसले गर्दाखेरि यो भएको छ। मैले पटक पटक यहाँहरूलाई जानकारी पनि गरेको छु कि चाहिँ रवि लामिछाने सहकारीको पैसा लिनेमा केही त दोषी होला, तैपनि जुन खालको राज्यले हरकत गरेर उसलाई पक्राउ गर्यो, जुन खालको चाहिँ एउटा चाहिँ त्यो प्रतिशोधको आधार लिएर उसलाई चाहिँ प्रतिशोधको उसमा राख्यो, त्यो नै गलत छ राज्यको। किनभने उसलाई चाहिँ बाहिर छोडेर पनि उसलाई चाहिँ अनुसन्धान गर्न सक्थ्यो, होइन। एउटा चाहिँ युवा देशको लागि केही गर्छु भनेर आउँदाखेरि विगतमा केही मार्फत सहकारी लियो होला, तर अहिले गएर त्यो प्रतिशोधको आधारमा चाहिँ उसलाई चाहिँ हामीले चाहिँ त्यसरी बुझ्छौँ कि प्रतिशोधको आधारमा चाहिँ उसलाई पक्राउ भएको बुझिन्छ।
अब यो कुरालाई तपाईँहरूले त्यसरी खण्डन गर्दै गर्दा हिजो मात्र जब धरौटीमा छाड्ने अन्तिम तयारी हुँदै गर्दा एकजना व्यक्तिमाथि रासपाका कार्यकर्ता भनौँ, समर्थन भनौँ वा रवि दाई हाई भन्ने हुलले चाहिँ उहाँमाथि आक्रमण गर्यो, यो कतिको न्यायोचित हो? अथवा ठिक छ कसैको लागि न्याय माग्दै गर्दा अर्को व्यक्तिलाई चाहिँ थप पीडा दिने हो त?
यस्तो छ, एउटा राज्य कस्तो भने राज्य सञ्चालकहरूले सिस्टममा राज्यलाई लगेको भए यो अवस्था आउने थियो। राज्य नै एउटा अराजक शैलीमा लगेको छ, जो चाहिँ अराजक शैली सुरुवात कहाँबाट हो त भन्दाखेरि राज्य सञ्चालन गर्ने जो मन्त्रीहरू छन् उनीहरूबाट नै तपाईँको अराजक शैलीमा चाहिँ उत्रिएका छन्। जस्तो तपाईँ अहिले केपी ओली आफै सत्तामा छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नै तपाईँको के गर्नुहुन्छ, जनमास देखाउनुहुन्छ। कसको लागि तपाईँले जनमास देखाउने भन्नुहोस् त? अरू विद्रोह के अरे प्रतिपक्षको लागि? सत्ता पक्षले अहिलेसम्म तपाईँको आन्दोलन गरेको देख्नु भएको छ? आफै राज्यमा बस्ने केपीले एकचोटि त्यो गर्यो नि होइन।
हो,
त्यस्तै अहिले के त भन्दा यो अराजक शैली भएको हुनाले केही भिडमा त्यस्ता तत्त्वहरू आउँछ, त्यसलाई सामान्य रूपमा लिनुपर्छ। राज्य नै कमजोरी भएको कारणले अराजक निस्किरहेको
एकजना अभिवक्तामाथि हातपात हुँदा त्यसलाई सामान्य लिनुपर्छ भनेर तर्क दिनुहुन्छ तपाईँ?
होइन। त्यो चाहिँ कस्तो छ भने नि, जस्तो चाहिँ अधिवक्ता पनि तपाईँको त उहाँले पनि त अराजक शैलीमा राख्न त भएन नि। अधिवक्ता उहाँले आफ्नो कुन ठाउँमा प्रस्तुत गर्न पर्ने, त्यो ठाउँमा एउटा भिडमा गएर गरिसकेपछि जनताले को अधिवक्ता को के चिन्दैन नि, उनीहरू त एउटा मिसनमा हिँडेको छ, राष्ट्र निर्माणको लागि हिँडेका छन्। अहिले हामीले त्यही नै भन्नुपर्छ, चाहे भोलि रविले गर्ला नगर्ला, म रविको फलोवर्स होइन, रविको पक्ष पनि होइन, तर हामीले देख्दा त त्यो भन्नु पऱ्यो नि। जे भए पनि रविलाई अहिले जनताले पछ्याएका छन् होइन, त उनीहरू त्यही सपोर्टमा जाँदाखेरि त्यसको एगेन्स्टमा बोल्ने भएपछि त को अधिवक्ता, को वकिल, को पुलिस, को इन्सपेक्टर चिन्दैन नि जनताले, त्यस कारणले उसले चाहिँ पिटाइ खाएको छ।
तर हिजोको घटना हेरिकन चाहिँ जनताहरू यति बेला केमा त्रसित भयो भने एमाले भित्र केपी शर्मा ओलीको विरुद्धमा बोल्नै नआउने, बोल्दै गर्दा उहाँहरू यति बेला निलम्बनमा पर्नुभएको जस्तै राजसभाको विरुद्ध, पीडितको विरुद्ध, पीडितको पक्षमा बोल्दै गर्दा हिजो उहाँले कुटे खानुभयो भने त अब सहकारी पीडितको बारे बोल्ने, उहाँको पक्षमा बोल्ने त कोही पनि भेटिन्न त, यो समाजमै मान्छे लोप हुँदै जान्छ त।
यो विषयमा के छ भन्नलाई भने केपी ओली खास यो अहिले चाहिँ गणतन्त्रको मन्त्री जस्तो, प्रधानमन्त्री जस्तो लागिरहेको छैन हामीलाई। उहाँ आफै पार्टीभित्र एउटा निरङ्कुश हो, एउटा निरङ्कुश माथि नै चरमभन्दा बढी चाहिँ निरङ्कुशता उहाँसँग छ। उहाँले त्यो के बुझ्नु भएको छ हामीलाई थाहा छैन, जो जनताले, आम जनताले त बुझेको छैन। अहिले केही सीमित मान्छेले मात्र उहाँलाई घेरा हालेर राखेको छ, त्यो घेरा चाहिँ उहाँलाई चाहिँ यो संसारै मेरो भन्ने ठानेको छ। भोलि उसले त्यो चाहिँ बङ्गला के भन्छ हाम्रो यो चाहिँ बङ्गलादेशको हालत उहाँले भोग्नुपर्छ भन्ने लाग्छ, किनकि उनले आफ्नै पार्टीभित्रका सक्षम लिडरहरूलाई, चाहे पार्टीका चाहिँ त वरिष्ठ नेता भन्नुहोस्, चाहे चाहिँ तपाईँको अर्को उपाध्यक्षहरू भन्नुहोस्, महासचिवहरू भन्नुहोस्, सबै मान्छेलाई मसँग आएर मलाई मेरो जय जयकार गरिस् भने त्यो ठिक छ, होइन भने त चाहिँ पार्टीबाट पनि निष्कासन हुनुपर्ने, साधारण सदस्य निष्कासन नहुनुपर्ने भनेपछि यो त निरङ्कुशता हो नि त, यो गणतन्त्र र लोकतन्त्र होइन नि।
निरङ्कुश त हिजो काङ्ग्रेसमा पनि थियो त। काङ्ग्रेसमा पनि जब शेरबहादुर देउबा संस्थापकसँग मिल्न नसकेपछि छुट्टै गठबन्धन गर्नुभयो। अहिले उहाँ देशको अर्थात् भनौँ न नेपालकै पहिलो पार्टी पनि छ, जस्तै ठुलो पार्टी भएर पनि चलाइराख्नु भएको छ। उहाँले पनि यति बेला संस्थापकलाई दबाब दिइराख्नु भएको छ, त्यसलाई चाहिँ हामीले मध्यनजर नगर्ने।
अब मैले शेरबहादुर देउवाको गुणगान गाउनुपर्छ भन्ने होइन, तर पनि कुरा के हो त भन्दाखेरि काङ्ग्रेसमा अन्य पार्टीमा भन्दा केही लोकतन्त्र चाहिँ देखिन्छ है। जनताबाट निर्वाचित मान्छेहरू आउँछन्, तछाड मछाड भए पनि त्यहाँनिर आन्तरिक मात्रै हुन्छन् होइन, त्यति साह्रो चाहिँ निरङ्कुशता लादेर लाने खालको चाहिँ त्यस्तो देखिन्न। त्यस कारणले गर्दा यो कम्युनिस्टहरूमा भन्दा काङ्ग्रेसमा केही लोकतन्त्र चाहिँ देखिएको छ।
त्यसो भए काङ्ग्रेसमा रवि लामिछानेलाई दबाएरै राख्नुपर्छ भनेर जसरी प्रमाण कालो छ कि सेतो छ भनेर समेत देखाउन नसक्ने गगन थापाले चाहिँ यति बेला उहाँले पनि निरङ्कुशता अगाडि नबढाएको भनेर मान्न सकिन्छ?
गगन थापा युवाको माझ एकताका लोकप्रिय नेता बन्दै गएका थिए। अहिले उनको छवि मेरो विचारमा लाग्छ 30-32 को वर्ष हाराहारीमा छ अहिले। उहाँको चाहिँ जुन क्रेज थियो युवामा अहिले त्यो क्रेज छैन, किनकि एउटा युवा जस्तो मान्छेले अन्य नेताको तुलनामा फट्याइ बोलेर, भनौँ न उसले एउटा सांसदमा बोलेको छ नि त, सांसदमा बोलेको कि मैले चाहिँ सहकारीमा लिखित हस्ताक्षर गरेर ल्याएको प्रमाण पेस गरौँ, मैले भनेको होइन, यो त उसले बोलेको शब्द हो नि।
हो हो।
अनि आज कहाँ गयो त त्यो प्रमाणहरू? अनि पटक पटक सबै मिडियाले खोजिराखेको छ, उसले कुनै पनि प्रमाण दिन सकेन। त्यस कारणले गर्दाखेरि उसले यति मात्रै होइन, उसले स्वास्थ्य मन्त्री हुँदाखेरिका उसका घोटालाहरूको कुराहरू हेर्नुहोस्, तपाईँको आफूले पनि तपाईँको के भन्छ एउटा बाख्रा पालन गर्दाखेरिको घोटाला अहिले आइराखेको छ। ऊ आफै पनि भन्छ कहीँ बाख्रा दियो भने म तर्सिन्छु भन्छ, साँच्चैको उसलाई बाख्राले खान्छ र अब उसले खाइसकेको छ, जनताले पनि खाइदिन्छ। त्यो स्थितिमा चाहिँ मैले बुझ्छु युवा नेता भइकन पनि अहिले छिट्टो लोकप्रिय भएर तल खस्केको नेता चाहिँ अब तपाईँको हाम्रो गगन थापाजीलाई मैले देख्छु।
रविलाई चाहिँ कसरी देख्नु भएको छ?
रवि, अब यो विषयमा तपाईँले एकदम राम्रो राख्नुभएको छ। रवि भनेको देशको राजनीतिक दलहरूको उपज हो, उनीहरूको अत्याचारको विरुद्ध निस्केका एउटा भनौँ न एउटा के नयाँ शक्ति भनौँ, त्यो चाहिँ काङ्ग्रेस एमाले माओवादीबाट वितृष्णा भएर जनता जागेर आएको एउटा उपज हो रवि लामिछाने।
त्यसो भए जनताबाट यति बेला लोकप्रियता हुँदै गर्दा जसरी तपाईँले रवि चाहिँ अलिकति अन्यभन्दा अलिकति फरक र अर्थात् पछिल्लो पुस्तालाई केही हदसम्म न्याय दिन्छ कि भन्ने आश गर्दै गर्दा त्यो धेरै उम्ल्यो भने नायक छ भन्छन् नि, कतै सहकारीमा गएर पोखेको त होइन?
मेबी मैले अहिले भने नि रविजीलाई खासै भन्यो भने उहाँको पेसा अर्कै थियो होइन। यो पोलिटिक्स गर्ने मान्छेहरूले राज्यलाई चाहिँ तपाईँको जे गर्दा नि हुने रहेछ भनिसकेपछि देशमा धेरै खालको मान्छेहरू निस्केर चाहिँ अहिले चाहिँ पोलिटिक्स गर्न थालेका छन्। त्यो पनि रविजीले चाहिँ तपाईँको अहिले जुन खालको उसले अभियान चलाएको छ, जुन खालको गरेको छ, जनता त अब अन्यबाट वितृष्णा भइसकेपछि त्यहाँ पुगेका हो। उसले पनि गर्छ भने त हेर्नै बाँकी छ, हेर्नै बाँकी छ। ऊबाट त खास त के त देखिएको छैन नि, तैपनि हेर्नै बाँकी छ। तपाईँले हामी हेरौँ, हामी जनताहरू त्यही भनिराखेका छन्। तर मलाई लाग्छ कि उहाँ पनि दुधले नुहाए जस्तो त मलाई त्यो पनि लाग्दैन, तैपनि जनताको चाहिँ आक्रोश हो यो।
अहिले पछिल्लो पुस्ताले अर्को के पनि कमेन्ट गर्न थाल्यो भने हिजो सामाजिक सञ्जालमा धुर्मु सुन्तली रवि लामिछानेलाई सँगै फोटो जोडेर प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति जोड्दै गर्दा त्यही फोटोको लोकप्रियताले आज उहाँले राजनीतिमा उम्मिनुभयो र आलो काँचो हिसाबले नै राजनीतिमा प्रवेश गर्नुभयो, आज त्यसकै परिणाम हो पनि भन्छन् नि।
एक हिसाबले भन्यो भने नेपालको राजनीतिमा सबैभन्दा, राजनीतिमा अर्थात् चाहिँ एउटा चाहिँ व्यक्तिमा सबैभन्दा भाग्यमानी छ भने रवि लामिछाने मान्छु म चाहिँ। किनकि उसलाई चाहिँ किन भन्नु होला भने उसले धेरै काण्डहरू गर्दाखेरि जनताहरूले सपोर्ट दिएका छन्।
कसरी कसरी?
हिजो शालिग्राम पुडासैनीको काण्डमा हेर्नुहोस्, आम चितवनवासी जनताले उसलाई सपोर्ट गरेर भनौँ न ऊ झन् हाइलाइट बनाइदियो, हो किन भन्नुहोस् न। अस्ति गरी यही सहकारी काण्डमा हेर्नुहोस्, ऊ भित्र छन् बाहिर झन् मान्छेहरू जनताहरू चाहिँ उसकै सपोर्टमा छ। त्यसले गर्दाखेरि ऊ भाग्यमानी नै एउटा मान्छे मान्छ। खैर उसले चाहिँ यो भाग्यलाई चाहिँ एउटा साँच्चीकै आशाको ऊ बनाएर लान सक्यो भने एउटा केही होला, होइन भने चाहिँ तपाईँको अब स्थिति यही हुन्छ भनेर चाहिँ भन्न सकिँदैन।
भनेपछि राजनीतिमा सफल व्यक्ति तर एक हिसाबले चाहिँ अभागी।
अभागी नै त भन्न मिल्दैन, ऊ त भाग्यमानी नै हो जस्तो लाग्छ।
समग्र यो सँगसँगै यति बेला धेरै जनताले आश गरेका अर्का आसिका तामाङ सामाजिक अभियन्ता जो अन्यायको लागि बोल्दै गर्नुभएको, हिँड्दै अर्थात् जसले 2 रुपियाँ तिर्न सक्दैन उनलाई 100 रुपियाँ किन तिर्न छौ भनेर प्रतिकार गर्ने व्यक्तिलाई राज्यले हिजो पक्राउ गर्यो, पक्राउ पुर्जी नै ल्याएर पक्राउ गर्यो। यसलाई चाहिँ तपाईँहरू जस्ता सङ्घ संस्थामा आबद्ध भएका व्यक्तिहरूले आवाज उठाउने कि नउठाउने, यो पक्राउ पुर्जी अर्थात् पक्राउ गर्नु जायज थियो?
यो विषयमा मैले मेरो विचारमा के छ भने आशिकाजीलाई पछि हामीसँग पनि केही संवाद रह्यो होइन, र उहाँले चाहिँ भन्नुभयो म पनि श्रमजीवीको विषयमा काम गर्छु भन्नुभयो। र श्रमिकहरू देशमा चाहिँ तपाईँको अल्पत्र परेका छन्, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, श्रमजीवीको पक्षमा काम गर्छु भन्दाखेरि हामीसँग केही संवाद गरेकै गर्दाको अवस्थामा त्यहाँ पनि एउटा गौशालामा पनि हिजो के भएको छ त भन्दाखेरि श्रमिकहरू निष्कासन भएको छ। मलाई पनि आइज भन्दै थियो त्यहाँ ट्रेड युनियनका केही साथीहरूले, मैले जाँदाखेरि त्यहाँ चाहिँ अन्य साथीहरूको लिड गरिराखेको हुनाले म गइनँ आफ्नो ट्रेड युनियनको प्रेसिडेन्ट भएको कारणले, नत्र हामी पनि त्यहाँ जानुपर्ने हुन्थ्यो। त्यो जाने क्रममा त्यहाँनिर के देखिन्छ त भन्दा त्यो जाने क्रममा त्यहाँनिर आशिका तामाङले बोल्ने क्रममा केही त्रुटि गरे होला, गरेका छन् देखिन्छ, तर त्यो आवेगमा आएको त्रुटि हो, त्यो जानेको त्रुटि होइन। यस्ता त्रुटिहरू त राज्य संयन्त्रका मान्छेहरूलाई सोध्नुहुन्छ कति त्रुटि गरेका छन्। केपी ओलीलाई कतिचोटि जेल हाल्ने त त्यसो भए? उहाँले त सिङ्गो देशलाई नै ठगेका छन् होइन। मैले हिजो पनि भनेको छु तपाईँलाई, सिङ्गो देशलाई कसरी ठगेका छन् त उनले भन्दाखेरि म अब तपाईँहरूले ग्यास बोकेर हिँड्ने सिलिन्डर बोक्ने दिन गएँ, एक वर्षमा बालिदिन्छु, कतिचोटि भयो प्रधानमन्त्री हो। आसाममा आयो, रेलका कुराहरू आए, बाटाका कुराहरू आए, विद्युतका कुराहरू आए, भन्नुहोस् न आजसम्म उसले जनताको काम त गरेको छैन, तिनलाई जनतालाई ठग्नेलाई जेल हाल्ने कि नहाल्ने होइन। र अहिले अर्को कुरा भ्रष्टाचारकै कुरा गर्नुहुन्छ भने पनि यो देशमा केपी ओलीले जति भ्रष्टाचार अरूले गरेका छन्, मलाई लाग्छ अब साँच्चीकै छानबिन गर्ने हो भने 2047 सालदेखि यताको मन्त्रीहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। आज रक्ति के भन्छ नि के अरे चाहिँ अख्तियारले समातेको छ रविलाई भनौँ न, त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण भएन भनेर केपी ओलीको सम्पत्ति शुद्धिकरण कसरी हुन सक्छ भन्नुहोस् न? सम्पत्ति शुद्धिकरण हुन्छ त प्रधानमन्त्री, उसको हुन सक्दैन। गगन थापा भनेको महासचिव पनि पार्टीको, त्यो पनि नेपालको सबैभन्दा ठुलो दलको पार्टीको महासचिव, उसले कति फट्याइ बोलेको छ सांसदमा भन्नुहोस् न। त्यसलाई चाहिँ कतिचोटि जेल हाल्ने त? अनि एउटा सामान्य एउटा नागरिक जो जनताले को विषयमा बोल्दै हिँडेको छ, जस्तो पार्किङको विषयमा भन्नुहोस्, चाहे चाहिँ मूल्यवृद्धिको विषयमा भन्नुहोस्, तपाईँ अखाद्य कुराको विषयमा भन्नुहोस्, होला ढङ्ग पुग्दैन सबैले उस्तै नाच्छ भन्ने छैन नि।
कहिले राम्रो नाच्दा कहिले नराम्रो नाच्दा, उसले बोल्ने क्रममा गल्ती गरेको छ, त्यसलाई म स्वीकार्छु, तर जेलै हाल्न पर्ने खालको त थिएन नि त। म पनि आज एकचोटि गएर चाहिँ त्यहाँको डिसी साहबसँग एकचोटि रिक्वेस्ट गर्छु होइन, यो विषयमा छोडिदिनुपर्छ, होइन भने चाहिँ तपाईँको अर्को यो राम्रो हुँदैन। र हामीले पनि आशिकाजीलाई नै भनेको थियौँ, कमसेकम नेपालको कानुन बुझ्नुहोस् है तपाईँले, हामीले उहाँसँग सल्लाह गरेका थियौँ। त्यो भएको हुनाले यो चाहिँ अहिले उसलाई एउटा थ्रेटको रूपमा छ भने ठिकै छ, होइन अब सजाय दिएर चाहिँ 20-25 दिन राख्ने उसलाई चाहिँ उसमा लाने हो भने यो देशको सबभन्दा पहिला ठुलोबाट सुरु गर्नुपर्छ।
अब तपाईँ आफै यो घटनामा जो आशिका तामाङलाई छुटाउनुको लागि लागि पर्ने कुरा पनि गर्नुभएको छ, त कता कता सुन्नेमा आएअनुसार तपाईँहरू आन्दोलनको तयारी पनि गर्दै हुनुहुन्छ अरे। तपाईँहरू जस्तो एउटा संस्थाले, तपाईँहरू जस्तो एउटा बुद्धिजीवी वर्गले विकल्प फेरि पनि आन्दोलनै खोज्ने हो त?
हामीले आन्दोलन मान्छेको रहर होइन, बाध्यता हो होइन। जनयुद्ध पनि एउटा बाध्यता थियो, आज जनयुद्धले गणतन्त्रसम्म पुर्याएका छौँ, बुझ्नु भएन। त्यतिखेरलाई अब त्यतापट्टि कुरो छोडिदिउँ। अहिलेको आन्दोलन हामीले ठ्याक्कै साँच्चीकै आन्दोलन गर्ने हो त भन्ने होइन। एउटा अभियन्ता हुन्, एउटा जनताका आवाज हुन्, एउटा भोकानाङ्गा मान्छेका चाहिँ आवाज हुन्, तिनलाई चाहिँ उन्मुक्ति देऊ, केही चाहिँ हामी बरु चाहिँ क्षमा याचना गर्न चाहन्छौँ होइन भन्ने हामी त्यति चाहिँ गर्ने हो। त्यति गर्दा राज्यले दमन गर्छ भने त फेरि पनि आन्दोलन त हुन्छ, राज्यबाट हुन्छ नि त पहिला त आन्दोलन त।
जसको लागि न्यायको यति बेला खोजिएमा भौतारिरहनु भएको छ तपाईँहरू, उहाँ पनि अलिकति अराजक भन्ने तपाईँले स्वीकार्नुभयो, तर कता कता थोरै भए पनि कतै जाँदाखेरि उहाँले आक्रमण रूपमा, आक्रमण शैलीमा उहाँ प्रस्तुत हुने सँगसँगै कसैसँग मिटिङ गर्नुपर्ने होला, बैठक बसेर त्यसलाई पारित गर्नुपर्ने होला, तर एकैचोटि फिल्डमा जाने, गएर झाजु च्यातिहाल्ने र कसैलाई हान्नु छ भने हान्नेसम्म तयारीमा उहाँ उत्रिनुहुन्छ, त्यो त अलिकति भएन नि।
थोरै यो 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 विषयमा चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ यो देशको मानव शैली नै सबै त्यस्तै छ, बुझ्नुभयो नि। चाहे तपाईँको चाहिँ न्यायपालिकामा भन्नुहोस्, चाहे कार्यपालिकामा भन्नुहोस्, तपाईँ गएर लाइन बसेर काम गर्नुहोस्, त्यहाँनिर के पनि हुँदैन। हेर्नुहोस्, भित्रभित्र काम गरिराखेको हुन्छ, सिधै यो गर्छ गर्दा सुरु गर्दा भन्ने यस्तो खालको चाहिँ आवाज दिएर गऱ्यो भने तुरुन्तै भइ पनि हाल्छ। उहाँले त्यो नेपालको कल्चरलाई बुझेर त्यो गरेको हेर्नुहोस्, त्यो शैली ठिक थिएन, नेपालको कल्चरै त्यस्तो भएर गयो पछिल्लो चरण भन्नुहोस् न, जसले जे गर्दा नि हुन्छ।
त्यो शैली ठिक छ होइन?
त्यही भएको हुनाले राज्यबाटै त्यो भएको हुनाले उहाँले त्यो गर्नुभएको। तर किन त्यो शैलीलाई नेपालमा अब चाहिँ यति के भन्छ पार्किङको शुल्क यति नलिदिनुहोस्। अब तपाईँ भन्नुहोस् न, अब उहाँले कति जान्नुभयो जान्नु भने आफ्नो ठाउँमा पार्किङकै विषयमा भन्नुहुन्छ भने यत्रो विधि हामीले ट्याक्स तिर्छौँ राज्यलाई, राज्यबाट हामीले के उपलब्ध गऱ्यौँ त? केही छ?
छैन।
स्वास्थ्य पाछौँ, शिक्षा पाछौँ, रोजगार पाछौँ, के पाछौँ? गणतन्त्र आएको छ, गणतन्त्रले हामीलाई के दिएको छ? आम किसानको चाहिँ जति पेमेन्ट आउनु पर्ने के अरे चाहिँ राजस्व मात्रै बढी तिर्न परेको छ। एउटा नाता प्रमाणित गर्न जानुहोस् गाउँमा 1500, 1000, 2000, 2500सम्म लिन्छ। हेर्नुहोस् त, दुर्भाग्य होइन? एउटै वडामा बसेको वडाध्यक्ष जित्छ, ऊ त्यहाँको हाकिम, अनि हामीले गएर सर हजुर मेरो नाता प्रमाणित गरिदिनुहोस्, पैसा लिनुहोस् भनेर दिनु, यस्तो राज्य छ यहाँ। कमसेकम हामीले त सिस्टम बनाउन खोजेको हो होइन। स्थानीय सरकार घर घरमा भनेको छ, लुट सरकार घर घरमा जस्तो भएन र। त्यो भएको हुनाले मैले कहाँनिर जोड्न आँटेँ भने यातायातकै विषयमा कुरो गर्नुहुन्छ भने अब मैले हिजो पनि भनेको छु, यातायातमा पनि तपाईँको अराजक शैली छ, होइन? ट्राफिकहरू पनि ज्याजती छ, सबैलाई भन्दिनँ, केही मान्छे त्यो होला। त्यसले गर्दाखेरि यो देशको असहज स्थितिलाई सहज बनाउनलाई केही रेभोल्युसनको आवश्यकता देखिन्छ।
अहिले सामाजिक अभियन्ता, विभिन्न खालका संस्था, तपाईँहरू जस्ता एउटा जुन खालको उद्देश्य लिएर हिँड्नुभएको छ, उहाँहरूलाई आरोप के लाग्छ भने पछिल्लो अभियन्ता र पछिल्लो जुन खालको एउटा भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नु भएको छ, उहाँहरूले चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि जादुको शैलीमा खोज्नुभयो हरेक कुरा। अहिले भनेपछि अहिले तुरन्तै हुनु पर्यो, तर त्यो सिस्टममा जानुपर्ने हो। त्यही भएर चाहिँ अहिले तपाईँहरूमाथि पनि गम्भीर आरोप लाग्न लागेको हो नि।
यस्तो छ, हामीले निरन्तर सभ्य शैलीमा नै काम गरिराखेका छौँ, तर नेपालको मैले अघि भने नि सिस्टमै लातको भूत पाताले मान्दैन। जुनसुकै ठाउँमा जानुहोस्, आज तपाईँले हरेक कल कारखाना जानुहोस्, श्रमिकहरूले नेपाल सरकारले तोकेको तलब भत्ता पाएका छैन। हामी यो अभियान लान्छौँ, छिटोभन्दा छिटो सबै कल कारखानामा सबै प्रतिष्ठानमा हामी हाम्रो ट्रेड युनियन महासङ्घ छिर्छ र नेपाल सरकारले दिएको तलब भत्ता, सेवा सुविधा, सामाजिक सुरक्षाको साथी इत्यादि पाएको छै छैन हेर्छौँ, उम्मेदवार हक पनि हेर्छौँ।
उमेर हद पनि हेर्छ तपाईँहरू?
बाल कला के भन्छ नि, बाल शोषण पनि हुनु भएन, हो किन भन्नुहोस् न। र वैदेशिक नागरिक पनि नेपालको कानुन त पुरा गरेर काम गरेको छ भने तिनलाई मात्रै दिनुपर्छ। त्यो खालको अभियान लिएर हामी छिट्टै तपाईँहरूमा आज आउँछौँ। हामीले निरन्तर त गरि त राखेका छौँ, फेरि पनि हामी त्यस्ता श्रमिकको विषयमा उठाएर साँच्चीकै कानुनी राज्य हो है नेपाल चाहिँ भन्ने अभियानमा जान्छौँ र राज्य सत्ता हामीलाई चाहिन्छ भन्ने हामी जान्छौँ।
त्यसो भए भनेपछि अहिले जसरी आशिका तामाङले गर्नुभएको काममा तपाईँहरूको सपोर्ट छ,
कानुनी मूल्यमा चाहिँ जानुपर्छ। सपोर्ट राज्यको कारणले सपोर्ट दिनुपर्छ मलाई।
त्यसो भए तपाईँहरूले भोलि कुनै कल कारखानामा जानु होला, ठिक छ, उमेर हदको पनि कुरा उठाउनुहुन्छ, त्यो सँगसँगै स्यालेरीको कुरा गर्नुहुन्छ। त्यो गर्दै गर्दा कसैले 8 वर्षको बालकले त्यहाँ काम गर्दैछ भने उनको रोजीरोटी खोसियो भने त्यसको जिम्मा कसले लिन्छ? तपाईँको सङ्घ संस्थाले लिन्छ?
यस्तो हुन्छ, हामी उहाँलाई रोजीरोटी खोज्दैनौँ, उहाँको भविष्य फ्युचर बनाउने प्लानमा लाग्छौँ। जस्तो त्यस्तो तपाईँको हामीले स्कुलहरू छ जहाँ लगेर चाहिँ स्कुलमा त्यो बालबच्चालाई स्कुलमा पढाइदिने, बुझ्नुभयो नि, फ्रीमा पढाइदिने।
फ्रीमा।
उहाँले हामीले पढ्न सकेन भने हामी फ्रीमा पढाइदिन्छौँ। अहिले पनि हामीले 200-300 ब्यागहरू बनाइराखेका छौँ जो अपाङ्ग बच्चाहरूलाई दिनको लागि, जो किताब खाँदै छरपष्ट भएर बसेका छन् तिनलाई दिनको लागि हामीले चाहिँ त्यस्तोहरू बनाइराखेका छौँ। र हामीले चाहिँ श्रमिकहरूको चाहिँ अपाङ्ग बच्चाहरूलाई चाहिँ हामी उद्धार गर्न त्यता पनि लागेका छौँ भने श्रमजीवीको त तपाईँको नेपालमा कानुनै छैन। हेर्नुहोस् न, एउटा तपाईँले मान्नुहोस् कुनै प्रतिष्ठानमा जानुहोस्, त्यहाँनिर के छ भने एउटा माथिबाट प्यान नम्बर लेखेको हुन्छ, प्यान नम्बर टाँस्छ, दर्ता नम्बर लेखेको हुन्छ, दर्ता नम्बर, तर त्यहाँ त्यसको ट्याक्स तिर्यो त भनेर भन्दाखेरि कम्पनी मालिकले तिर्छ त्यसलाई ट्याक्स। तर एउटा श्रमिकले जो 8 घन्टा परिश्रम गर्छ, 10 वर्ष परिश्रम गर्छ, त्यसले नेपाल सरकारले दिएको अनुसार तलब पनि पाउँदैन, भत्ता पनि पाउँदैन र तपाईँको सामाजिक सुरक्षा त कहाँ हो कहाँ, यस्तो स्थितिमा छ।
त्यसो भए तपाईँहरूको जुन सङ्घ संस्थाले गरेको काममा एउटा होटल व्यवसायले होटल गर्दैछ भने 18 वर्ष उमेरको व्यक्तिले अर्थात् पढे लेखेका व्यक्तिले त्यहाँ गएर भाँडा माझ्दैन, भाँडा माझ्नलाई बालकै चाहियो क्या वृद्ध नै चाहियो, अन्य काम गर्न नसक्ने त भाँडा माझ्ने हो। तर त्यस्तोमा तपाईँहरूले गएर अभियान चलाउँदा तपाईँहरू घुस्दै गर्दा उहाँहरूको व्यवसाय पनि त धरा पर्ला।
व्यवसायको विषयमा हामीले के भन्छौँ भने त्यो 18 वर्ष पुगेका मान्छे भाँडा माझ्नलाई जति सक्छ, यो देशलाई जब भनेको लभ हो, मेरो रासन हो, मेरो खानपान हो भन्ने बुद्धि मान्छेले भाँडा पनि माझ्छ, टोयलेट पनि सफा गर्छ। आज विदेशमा गएर यहाँका धनाढ्य मान्छेहरू पनि विदेशमा गएर टोयलेट सफा गर्न तयार छन्, भाँडा माझ्न तयार छन्, अर्काको लुगा धुन तयार छन्, तर हाम्रो देशमा चाहिँ तयार छैन। के त भन्दाखेरि त्यो उहाँको चेतनाको शक्ति नै भएन। काम भनेको जे गर्दा नि हुन्छ, तर ऊ रोजगारी हुन पर्यो, बेरोजगार हुनु भएन।
चेतना होइन होला नि, स्यालेरीको कुरो होला। एउटा 22 वर्षको मान्छेले 12-13 हजारमा काम गर्छ त कसैकोमा भाँडा माझेर?
स्यालेरी त मैले भने त 12-13 हजार त त्यो त उहाँहरू नै मूर्ख भन्दैछु त मैले। 12-13 हजारमा तलब भत्ता खाएको छैन, हामीलाई सम्झाउनुहोस्, हामी गएर भन्छौँ व्यवसायीलाई भनेर नेपाल सरकारको तलब कति हो त तलब भत्ता, हामी तुरुन्तै दिला भनेर हामी उहाँलाई भन्छौँ। अनि मात्रै होइन, 17,500 जान्छ, त्यस्तो छ।
अहिलेको 13,000 समथिङ होइन र अहिले नेपाल सरकारले दिने? ए
त्यो भएको हुनाले त्यति तलब भत्ता देऊ अनि मात्रै उसले काम गर्न पाउँछ। उजुरी आउँदैन, बाध्य भएर काम गर्न निकालिदिएला भन्ने छ होइन भन्नुहोस् न, त्यसलाई निकालिदियो भने हामी जिम्मा लिन्छौँ कि, बुझ्नु भएन कि किनभने हो थाहा छ व्यावसायिक रूपमा पनि हामीले के भन्छ नि यहाँ अराजक काम गर्ने मान्छेमा पनि कमजोरी छ। फेरि काम गर्ने मान्छे के भने काम गर्न गएको छ, मोबाइल चलाएर बस्ने आदि इत्यादि, त्यो विदेशमा जस्तो सिस्टमै छैन यहाँनिर।
हो,
त्यसलाई पनि सबै चिजलाई हेरेर सिस्टम बनाएर लान सक्यो भने साँच्चै नै देश चाहिँ समुन्नत बन्छ।
ठिक छ। पछिल्लो समय अभियन्ता जो आसिका तामाङ पक्राउ परिसकेपछिका अनेकौँ प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो र तपाईँ आफै एउटा सङ्घ संस्थाको तपाईँको उद्देश्य सँगसँगै तपाईँ आफू कुन स्तरमा हुनुहुन्छ भन्ने कुरालाई पनि आम जनतालाई प्रश्न भयो र अहिले पछिल्लो पुस्तामा जुन खालको एउटा वितृष्णा थियो त्यसको जवाफ दिने प्रयास गर्नुभयो। समय समाजको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।